नमस्कार, Nepse chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्र्याटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
2082 साल जेठ 29 गते यो महिनाको अन्तिम कारोबार। आज यो महिनालाई बिदा गर्दा रातो नै भएर बिदाई भएको छ। दिनभरिको कारोबारबाट -9.08 अङ्कले घटेर 2655.38 बिन्दुमा आएर क्लोज भएको छ। 0.3434% घटेको छ। आज दिनभरिको कारोबार हेर्ने हो भने 79वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले कमाएका छन् भने 149वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले गुमाएका छन्। आज दिनभरिको कारोबारबाट टप गेनर कम्पनीहरूमा pure energy, CGH, RHPL, PPC, NFS, PMHPL, UNHPL, NGPL, KPCL र वरुण रहेका छन् भने त्यस्तै गरेर टप लुजर कम्पनीमा GBLSL, PFL, NMIC, CORBL र GRDBL रहेका छन्। त्यसै गरेर दिनभरिको कारोबारबाट टप टर्नओभर आउने कम्पनीमा NGPL, SHBC, राबी, UPCL र BPCL रहेका छन्। टप भोल्युम कम्पनीमा NGPL, AKPL, SRLIP, SHBC र UPCL रहेका छन्। र टप ट्रान्जिसनमा NGPL, SHBC, AKPL, HPDL र SHEL रहेका छन्। र आज दिनभरिको कारोबारबाट 12 अर्ब 51 करोड 53 लाख 8,961.61 को टर्नओभर आएको छ भने 2 करोड 86 लाख 7,685 सेयर ट्रेड भएको छ। आज धेरै ट्रान्जिसन देखिएको छ। 1,02,895 ट्रान्जिसन भएको छ भने 311वटा कम्पनीको कारोबार भएको छ। आज दिनभरिको कारोबारबाट हेर्नुहुन्छ भने सुरुमा हाइड्रोमा राम्रो एउटा मुभमेन्ट आएको देखिएको थियो। त्यसपछि फाइनान्समा गयो र फाइनान्स पछि होटेलमा आएर इन्डिङमा होटेल बढेको देखिएको छ र म्युचुअल फन्ड पनि आज हरियो देखिएको छ भने अरू सबै आज घटिरहेका छन्। आज नेप्सेको कारोबारलाई हेर्नुहुन्छ भने आज 12 बजेसम्म थोरै घटेर बढ्ने क्रम थियो भने 12 बजेपछि 12 बजेर 6 मिनटपछि टोटल्ली सेलर हाबी भएको देखिएको छ। एक धेरै नघटे पनि र सेलरले म्याक्सिमम डोमिनेट गरेको र भोल्युम चाहिँ आज बढेको हुनाले आज 3 महिनापछिकै उच्च भोल्युम आएको छ। भोल्युमलाई हेर्नुहुन्छ भने फागुन 18, 19 र 20 गते चाहिँ यही तरिकाको भोल्युम आएको थियो भने त्यसपछिको हाइजेस्ट भोल्युम भनेको आज आएको छ। दिनभरिको चार्टलाई हेर्नुहुन्छ भने जबसम्म हामीले यो घटेर यो एरियासम्म आउँदैन, 2629 भन्दा तल आउँदैन, तबसम्म हामी डराउनु पर्दैन। एक दुईटा रेड क्यान्डल बन्दैमा फेरि पेनिक हुनुपर्ने जस्तो लाग्दैन। यदि भोलि यो एरियाबाट आज अब बन्ने क्यान्डल हरियो भइदियो भने हामी त्यसरी पनि पोजिटिभ हुन सक्छौँ। होइन भने यो एरियासम्म हेर्नुभयो भने 2664सम्म चाहिँ हामी पोजिटिभ भएर गर्न सक्छौँ। त्यही भएर 2664, 2644, 2644सम्म हामी त्यति नेगेटिभ हुनुपर्छ भन्ने लाग्दैन। यो बेली भनेको बजार त्यस्तो घट्ने त्यस्तो बेला होइन। तपाईँले योभन्दा अगाडि पनि हेर्दै जानुहुन्छ भने जब हायर लो बनाइसकेपछि फेरि थोरै पुलब्याक भएर माथि जानलाई नै यो एउटा भोल्युमको अझै क्रिएट गरिसकेको छ। भोल्युम आएको छ, त्यसमा हामी दुविधा हुनु पर्दैन। तर अब जुन एरिया हो त्यो एरियामा अझै भोल्युम पूर्ण रूपमा आइसकेपछि बजार फर्किनेछ भन्ने छ। र अब बजारको हेर्दा यो घटाइ हेर्दाखेरि धेरै तल धेरै पेनिक भएर घट्छ भन्ने जस्तो लाग्दैन। अहिले तपाईँहरू कुनै पनि सेक्टर चेन्ज र सेल गर्न भन्दा नि होल्ड गर्दा नै बेस्ट हुन्छ भन्ने म लागेको छु।
र तपाईँले यो हेर्दै यो भन्दै गर्दा हाइड्रोमा हेर्नुभयो भने हाइड्रो सेक्टर आज हाइड्रो पावरलाई इन्डेक्सलाई हेर्नुहुन्छ भने यो एरिया भनेको एउटा प्रफिट बुक लेभलै एरिया हो। आज मात्र होइन, यो धेरै पहिलादेखिबाटै बनेको छ, जोन एरिया नै हो। यहाँ आएर यो प्रफिट बुक हुन्छ भन्ने कुरो एकदम क्लियर हुन्छ। त्यही भएर आज धेरै भोल्युम पनि आएको छ र क्यान्डल पनि त्यही अनुसारले सुटिङ स्टार जस्तो बनेको छ। अब भित्र यो यहाँ क्यान्डल बन्यो भन्दैमा यो भ्यालिड हुन्छ भन्दैमा घट्छ, सेल गर्नुहोस् भन्न खोजेको छैन। एउटा यो प्रफिट बुक हो। यो एरियामा जस्तै यो आजभन्दा यो क्यान्डल पनि तपाईँले नजिकैको क्यान्डल हेर्नुहुन्छ भने यो क्यान्डल पनि सेम यही प्याटर्नको, यो पनि सुटिङ स्टार नै हो। यो पनि यो कलरसँग फरक केही हुँदैन, यो पनि सुटिङ स्टार थियो। तर यो हुँदा हुँदै गर्दा यो क्यान्डल बन्दा सबै मान्छेहरू एग्रेसिभ भएर फेरि बाई गरेका थिए, आज फेरि सेल गरेका छन्, केही भएन। अब यहाँ भएका साथीहरूले फेरि यहाँ जति साथीहरूले बेच्नुभयो, यहाँ इन्ट्री हुनुभयो, त्यति साथीहरूले र आजका साथीहरूले फेरि यहाँबाट थाम्ने हुन्छ। यो प्रफिट बुक गर्ने र किन्ने भन्ने जोन हुन्छ, तर हामीले हाइड्रोमा यस्तो क्यान्डल बन्यो भन्दैमा बेचिहाल्नु पर्दैन। तर यदि अबको क्यान्डल योभन्दा यसको हाई अथवा त्यसको भन्दा तल क्लोज हुन्छ भने त्यतिखेर चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। अब क्यान्डल भन्दा कस्तो बन्छ त्यतिखेर हेर्ने। तर अहिलेसम्मलाई चाहिँ कुनै पनि हाइड्रोका स्टकहरू सेल गर्नुहोस् भन्ने चाहिँ यो इन्डेक्सले देखेन, तर तयार भएर बस्नुहोस् भन्न खोजेको चाहिँ हो। तपाईँले आइतबार चाहिँ कुन किसिमको कारोबार हुन्छ, कुन किसिमको भोल्युम आउँछ त्यसलाई चाहिँ एकदम वाच गर्नुपर्छ र यो क्यान्डल कहाँ क्लोज हुन्छ त्यो हेर्न जरुरी हुन्छ। फाइनान्स हेर्नुहुन्छ भने आज एकदम राम्रो पोजिटिभ क्यान्डल बनेको छ। अस्ति एउटा माराबजु क्यान्डल बन्यो, माराबजु क्यान्डल पछि सामान्य सेलिङ आए पनि त्यसलाई फेरि आज रिभर्स गरेको छ। अझ थोरै माथि भइदिएको भए राम्रो थियो, तर पोजिटिभ हो। तपाईँहरू फाइनान्समा यदि फाइनान्स भएको साथीहरूले फाइनान्स छ भने अझै थप्दा नै हुन्छ, र नभएको साथीहरूले फेरि किन्दा हुन्छ। र किन्नलाई फाइनान्सको सेक्टरको स्टक हेर्नुहुन्छ, फाइनान्सको स्टक हेर्नुहुन्छ भने सबैभन्दा राम्रो एसआइएफसी देखिएको छ। एसआइएफसीमा एउटा राम्रो छ। यो एरिया पार भएर, यो एउटा एरिया भएर पार भएर अर्को एरियामा चाहिँ आएको छ। यो एरियामा एउटा लेभलको प्रफिट बुक आउन सक्छ अथवा रिटेललाई यहाँ आउन सक्छ। आज पनि क्यान्डल तलैसम्म आएको छ, यो एरियालाई टेस्ट गरेकै छ, नभएको भने यसलाई भ्यालिड पनि गरेको छ। यदि पर्सि योभन्दा तल होटल सेक्टर हो, होटल सेक्टरमा पनि तपाईँले हेर्नुभयो भने चार्ट राम्रो, एउटा राम्रो चार्ट प्याटर्न बनेको छ। तपाईँले छोटो टर्मको चाहिँ यहाँबाट ट्रेड यसरी लाइन तान्नु भने पनि योभन्दा माथि गएर आज आएर यसलाई भ्यालिड गरेर पनि माथि गएको देखिन्छ। तर एउटा यहाँ सामान्य यहाँ प्रफिट बुक आउन सक्छ, नआउने होइन। तर होटल यदि लेफ्ट पोजिटिभ हुन्छ भने होटलले चाहिँ एउटा राम्रो मुभमेन्ट ल्याउन सक्छ। तर धेरै ठुलो मुभमेन्ट चाहिँ अहिलेसम्म नआएको हुनाले अहिले भर्खरै ठुलो मुभमेन्ट आउनु छ भने छैन। तर चार्ट हेर्दाखेरि चार्ट हेर्नुहुन्छ भने सिजिएच एउटा माथि गइसकेको छ, राम्रो मुभमेन्ट लिइसकेको छ भने एसएचएल पनि माथि जाने मुभमै देखिएको छ। आज क्यान्डल अनुसार चाहिँ बाइङ प्रेसरकै क्यान्डल र यी दुईटा भन्दा यो ओएचएल हेर्नुहुन्छ भने राम्रो भएको छ, सेटअप भएको छ, आज भोल्युम पनि आएको छ। त्यही भएर होटेलमा हेर्नुहुन्छ भने ओएचएल बेस्ट देखिएको छ अहिले, ठिक छ। केडिएल पनि चार्ट अनुसार र भोल्युम पनि राम्रै आएको रहेछ आज, ठिक छ। र सबै चार्टहरू हेर्दा सबभन्दा बेस्ट ओएचएल जस्तो देखिएको छ। ओएचएल र केडिएल राम्रो देखिएको छ। तपाईँहरूले होटेल हेर्नुभयो भने यिनी दुईटाबाट कुनै एउटा छान्नु होला। यही भन्दै आजलाई अपडेट र इन्डेक्सहरूको एनालाइसबाट बिदा हुन चाहन्छु। कुनै पनि तपाईँले स्टकको बारेमा सोध्नु पर्यो भने अथवा कुनै इन्डेक्सको बारेमा सोध्नु पर्यो भने म्यासेज गर्नुहोला, मैले त्यही अनुसारले तपाईँहरूलाई हेल्प गरिरहेको छु। र मैले कुनै पनि एनालाइज गर्दाखेरि त्यसलाई एउटा बेस मानेर तपाईँहरूले किन्नुहोला। मैले कुनै पनि स्टकहरू भन्दैमा त्यसलाई सिधै किन्ने नगर्नुहोला, त्यसलाई एउटा बेस मानेर त्यसलाई सो अध्ययन गरेर मात्र किन्नुहोला भन्दै आजलाई यही भन्दै आज यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।